यहाँ चाहिँ पुरा काँडे तारहरू रहेछ आर्मीहरू लाउने, पुरा नाग्नु पनि ओभर एडभेन्चर यार।
काट्यो होला हौ मेरो।
हो एडभेन्चर क्या, आम्मामा खतरा। यहाँ हेर्नु है, टोपीमा यस्तो उभिँदा उभिँदा शीत परेको, यस्तो चिसो छ यहाँ। लुत्रुकै पुरा जङ्गलै, पुरा सिकार खेल्नु गएको जस्तै भइरहेको थियो आज हामीलाई। आम्मामा, पुरा यस्तो घारी फाँड्दै आएको। किन यस्तो तदारमा पर्दैछ यो जीवन, आफूभित्र समाधान गर्न सक्दैन यो मन।
दाइ कठेर चिसोले दाइ।
अन्त कसरी बजाइरहेको छ यस्तो चिसोमा भन्ने भयो क्या। मैले अघि एकछिन बजाएको, आमा कस्तो।
आमामा, झ्याम्की झ्याम हान्छ त हो दाइ बाँसले पनि हो।
पटके डाँडा हो यो, सिंहदेवी मन्दिर पनि भएकोले दर्शन यहाँबाटै गरौँ बाहिरबाटै।
यस्तै।
Good morning everyone. अहिले बिहानै हामी नुनथलाबाट, सिधुवालीमा नुनथलाबाट माथि सनराइज पोइन्टमा जाँदैछौँ। पुरा सिँढी नै सिँढी रहेछ गाइस। यहाँ चाहिँ पुरा एडभेन्चर भइरहेछ, जङ्गलै जङ्गल हिँडिरहेछ, पानीले पुरा भिजिसक्यो लुत्रुकै, पुरा अर्कै फिलिङ्स आइरहेछ। यो तिगेला भन्ने बाँस के अरे, के बाँस अरे, निगेला कि तिगेला भन्ने बाँस अरे। पुरा एडभेन्चर। जुत्ता पनि पुरा भिजिरहेछ, लुगा पनि भिजिरहेछ, पुरा शीतले छर्लप्पै भिजिरहेछ। यहाँ चाहिँ पुरा काँडे तारहरू रहेछ आर्मीहरू लाउने, पुरा नाग्नु पनि ओभर एडभेन्चर यार।
काट्यो होला हौ मेरो।
हो काट्यो होला उसको। सनराइज चाहिँ जाउँ जाउँ। लुत्रुकै पुरा जङ्गलै, पुरा सिकार खेल्नु गएको जस्तै भइरहेको थियो आज हामीलाई। आम्मामा, पुरा यस्तो घारी फाँड्दै आएको। यो यस्तै यस्तै घारी हो यो, हुन्छ यही घारी फाँड्दै फाँड्दै आएको हामी।
त्यस्तै गर्ने हो।
यो धेरै भएको रहेछ मान्छे नआएको।
लाइट देख्नुहुन्छ।
2400 मिटरको अल्टिच्युडमा रहेको यो सिदुवा होइन, धनकुटाको सबैभन्दा उचाइमा रहेको यो डाँडा रहेछ। त्यो पनि चढ्न पायो। जस सनराइज देख्न नपाए पनि, बादलले हामीलाई साथ नदिए पनि हामीले जस यो पहिलो उचाइमा आएर धेरै मान्छेहरूले नचढेको ठाउँमा आउन पाइयो, त्यही ठुलो कुरा हो, खुसीको कुरा हो।
धनकुटा र तेह्रथुमको
तर हामीले कञ्चनजङ्घा र कुम्भकर्ण चाहिँ अहिले आँखाले देखिरहेको थियौँ, त्यो पनि पुरिँदै गएछ जस्तो लाग्यो। अब हाम्रो अनिस भाइको बाँसुरी सुरु भइरहेछ।
मैले पनि बाँसुरी बजाउँदैछु। सानो खालको बाँसुरी धुवा हुने।
लड्छ।
ल हाम्रो आजको गाइडहरू चाहिँ उहाँहरू है, दुईजना।
खतरा गाइड त हेर्नु।
दुईजना गाइडहरू।
गाइडहरूको बिजोग भइरहेछ।
गाइडहरूले यस्तो एडभेन्चर गराइदियो हामीलाई। अब प्रकृतिले त साथ नदिएर के हामीलाई गाइडले चाहिँ ठाउँमा ल्याइदिएको हो हुनु चाहिँ।
यहाँ आइपुगिन्छ जस्तो लागेको थिएन नि होइन?
हो, बाटो हेर्दा त यहाँ आइपुगिन्छ जस्तो लागेको थिएन। यस्तो यस्तो घारी यार, यस्तो एडभेन्चर त मैले लाइफ टाइम अहिलेसम्म गरेको थिइनँ यार यस्तो।
घारी नै घारी रहेछ।
अनि पुरा त्यो आर्मीको अम्बुसहरूले अब कस्तो डर लाग्यो नि।
बङ्करहरू छ।
यो सबै यो के गाँजाको बोट हो त यो?
होइन,
होइन नि,
ए निगालो।
निकाले अरे।
निकाले।
दुईजना जोडी चाहिँ जस यस्तो ठाउँमा आउनु पाइयो। मान्छे नपुगेको ठाउँमा आउनु भनेको त लकी हो नि त, पुगिरहेको ठाउँमा आउनु भन्दा पनि। धनकुटाको सबैभन्दा अग्लो उचाइमा आइपुगेछ।
धनकुटा यता तेर्थुम हो,
I'm flying.
यता
यता तेर्थुम
दाइ, हामी दुईवटा बोर्डरमा छौँ,
ए
बोर्डरमा।
जाउँ उता।
धनकुटा र तेह्रथुमको बोर्डरमा हो दाइ हामी।
ल कस्तो ब्याड लक भयो भने ड्याम्मै तल त यस्तो बादल क्लियर थियो, यो माथि आएपछि यस्तो भइदिइरह्यो क्या।
हामी धनकुटा।
यस्तो ठाउँमा बसेर बाँसुरीको धुन सुन्नु पाइरहेछ, बिहान हिमाल हेर्दै बाँसुरीको धुनमा
रमाइलो हुँदैछ दाइ,
बबाल हुँदैछ। यस्तो उचाइमा आएर बस्नु पायो, यस्तो पहिलो पटक आएको दामी ठाउँमा सनराइज चाहिँ मिस गरिरहेछौँ।
कस्तो डेन्स छ क्या फेरि त्यो भनेको त।
धोले डाँडा भन्दा त अग्लो, धोले डाँडा 19 हो।
धोजे डाँडा अग्लो हो, धोजे डाँडा धनकुटाको अग्लो भनेपछि धोजे डाँडा भन्दा अग्लो भयो नि दाइ।
सुन न म्युजिक यत्रो बजाले बजाइरहेको छ डाँडामा यत्रो यहाँ आएर।
ल सनराइज चाहिँ हामीले बल्ल बल्ल देख्यौँ है, ढिलो आयो कडा आयो भने जस्तै बादलभित्र लुक्दै लुक्दै यति भए पनि देखिरहेछ घाम उदाउँदै गरेको। आज 6:10 थियो घाम उदाउने, लगभग त्यही टाइममा उदाउनु चाहिँ उदायो। यस्तो बादल हाम्रो दुःख देखेर होला बादललाई पन्साउँदै भए पनि आइपुगेको छ। आज हामी भाइटिकाको दिन कार्तिक 20 गते यो धनकुटाको सबैभन्दा अग्लो डाँडामा
चाडपर्व नभरिकन
चाडपर्व नभनी यहाँ बसिरहेछौँ। हामी कतिजना छौँ? 2, 4, 6 जना छौँ। हाम्रो यहाँ दुईजना गाइड पनि हुनुहुन्छ, दुईजना गाइडले गर्दा हामी आइपुगेको, नभए यहाँ आउने आँट कसैको हुँदैन रहेछ। दुईजना गाइडलाई पक्रिनु पर्ने रहेछ यहाँ आउनुलाई चाहिँ, जो आए पनि। त्यही भएर म अब ठाउँ चाहिँ राम्रो हो, आउनलाई रिक्वेस्ट चाहिँ गर्छु, तर गाइड नभएकोले नभए चाहिँ नआउँदा हुने रहेछ, एकदम हराउने रहेछ जङ्गल, पुरा एक्सट्रिम एडभेन्चर हुने रहेछ। फेरि हरायो, जस सनराइजको दर्शन चाहिँ गर्न पाइयो।
दाइ जाडो भएको कारणले गर्दा केही बोल्नै मन लागिरहेको छैन, उफ्रिनु मात्रै मन लागिरहेछ।
यस्तो जाडो छ, हामी चाहिँ यहाँ अलिकति उपद्रव गरिरहेको छौँ। यो पुरानो बिल्डिङ के को उयो रहेछ, आर्मी बस्ने रहेछ।
दाइ यो आर्मी बस्ने
यस्तो जाडो छ, सन हामी धन्न अलिकति भए पनि हामीले चाहिँ यस दर्शन चाहिँ गर्नु पायौँ। आएको चाहिँ
उज्यालो भएछ है।
अहिले चाहिँ रातो देखियो है, रातो।
दुःख बुझेर दुईजना चाहिँ जोडी यहाँ पुरा
मुड चल्यो भने चाहिँ ऊ त्यो ड्रम सेट चाहिँ बजाउँछु म। हो यहाँ ड्रम सेट।
ड्रमै ड्रम छ यहाँ म्युजिसियनहरूको लागि, ड्याङ ड्याङ।
फलाम त छुन सकिँदैन होला अहिले।
फलाम त
यस्तो डाँडामा चढेर वेटिङमा गरेको आएन। अब भर्खर यहाँ कञ्चनजङ्घा देखिरहेको थिएँ हामी, घाम पर्खे हेरेर मात्र हिमालतिर ध्यान दिउँ भनेको, त्यो पनि गायब भयो, खत्तमै भयो। म कञ्चनजङ्घा यता देखिरहेको थियो, कुम्भकर्ण ए के पो मकालु चाहिँ यता देखिरहेको थियो, दुइटै मिस गऱ्यौँ हामीले।
मकान
यस्तो एडभेन्चर गरेर आएको यो जङ्गलबाट, आमामामा पुरा पन्साउँदै आएको, यस्तो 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 घारीहरू पन्साउँदै आएको, बाटो नभएको रहेछ।
ग्रिनमा ग्रिनै चिन्ह हालेको छ
आमा कति चिसो आया, हतार ठिडा, यस्तो पुरा बादल लागिरहेछ।
त्यो रेड लाइन। यहाँबाट भेटर देख्छ,
उयो पर भेटार हो,
यता यता हो भेटर, यता यो गुराँसले छेक्छ।
ए ए यहाँबाट जस थुप्रो जिल्ला देखिन्छ अरे भन्दै हुन्थ्यो। अब आज ठ्याक्क हाम्रो ब्याड लक भन्नु पऱ्यो।
मेरो कस्तो
त हुन्न यत्रो फलेको त मैले कहिले देख्दिनँ हौ।
आमामा ल
यसरी झर्नुपर्छ।
के अरे यो दाइ जाडोले मनमुटु कामिसक्यो।
डेन्डिलाइन क्या त डेन्डिलाइन।
मैले खुट्टा के पो भेष भिजेर खत्तम। जस यो पुरानो यो आर्मी क्याम्प नै रहेछ पहिला, यो द्वन्द्वकालमा। ल सायद यहाँ माथि टेलिफोन अफिस, टेलिफोनको स्टेसन। घाम त घामको रे चाहिँ आइरहेछ नि, के गर्नु
के गर्नु गर्ने के?
गर्ने के अब यस्तो सम्झिने पानी छम्किने भने जस्तो भयो अब। ल यस्तो शीत परिरहेछ, आमामा यस्तो शीतले नै हामीलाई भिजाइदिएको नि। हिउँ पनि परेछ।
यो अर्को मान्छे
यो चाहिँ तुसार हो बिहानको, सबै सेतो भएछ।
छैन।
जाऊ कहाँ सोधु कसलाई म, लड्दैछु म। कहिले लाग्छ समय यसै बिति जाने हो कि, कहिले जाग्छ इच्छाहरू गर्ने केही पो कि। मौन हुन्छु सम्झेर अलमल पर्छु, झस्कन्छु बिउजेर गर्न केही खोज्छु। जाऊ कहाँ सोधु कसलाई म, मन भित्र भित्रै लड्दैछु म। अहिले चाहिँ हामी धनकुटाको एकदम उचाइमा, सबैभन्दा उचाइमा रहेको डाँडा, 2400 मिटर अल्टिट्युडमा रहेको डाँडामा छौँ। पुरा शीत परिरहेको रहेछ।
अलिक परबाट नदेखिँदो रहेछ।
यहाँ हेर्नु है, टोपीमा यस्तो उभिँदा उभिँदा शीत परेको, यस्तो चिसो छ यहाँ,
भयो नखानु।
पुरा शीत परिरहेछ।
देखिन्छ।
अनुहारको हालत कस्तो छ। सनराइज हेर्नु मान्छे आएको मान्छे त पुरा लडाइँ खेल्न आएको जस्तो, पुरा लुत्रुको छ लुगा पनि नित्रुको छ सबैको।
धन्न अलिअलि सुत्दै गयो।
सबै जुत्ता पनि भिजेर, खुट्टा भिजेर, ठिरियाएर होइन,
मेन चाहिँ खुट्टालाई प्रब्लम भएर क्या मलाई दिदी
सबै
बिजोग भएको छ।
भन्दा नि।
मेरो त लुगा भिजेर अर्को खोल्नु परिरहेछ। यस अब कस्तो लाग्यो त आजको बिहानको यहाँको?
बबाल दाइ।
रमाइलो भयो। त्यहाँ हेर्नु न रेज आएको, सनरेज।
मलाई त खानु मजा लाग्यो।
3 बजे उठेर, 3 बजे उठेर होइन।
3 बजे उठेर हामी त गिटार बजाउँदै बसेको, कञ्चनले फोन नउठाएर। ल बजाइदियो एउटा गिटार, बजाइदियो यो।
हजुर दा। गाउनु नि त
नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटौ है मिलेर, घामको पहिलो किरण छुन्छ गरा गरा, आफ्नै गाउँ सारा, आफ्नै गाउँ सारा। नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटो है मिलेर, यो पहाडको ढुङ्गा माटो यी सबै हुन् माया बसेको, यो पहाडको ढुङ्गा माटो यी सब हुन् माया बसेको। नयाँ नयाँ सजाउ है संसार, सुख दुःख बाटो है मिलेर, हाम्रो मायाले बोला।
आमामा दाइ कठेर चिसोले दाइ।
अन्त कसरी बजाइरहेको छ यस्तो चिसोमा भन्ने भयो क्या। मैले अघि एकछिन बजाएको आमा कस्तो।
डेडिकेसन हो क्या।
ल उयो मेरो लिड बजाउँदा ब्याकग्राउन्ड म्युजिक मेरो त्यो उयसको क्या
कुन गरी दाइ?
ठिक छैन पहिलो कुरा होइन,
जीवन हाम्रो।
ए जीवन हाम्रो
छैन होइन, कसरी
ल तपाईँहरूले सुनिरहेको म्युजिक गयो लिड ब्याकग्राउन्डमा मेरो
के एकछिन हुनु दाइ।
मैले अघि बाटोमा आउँदा सबैभन्दा पिउने यसकै भयो जस्तो लाग्यो क्या, किन यसको ज्याकेटभित्र पातलो थियो लुगाको।
भ्लगको म्युजिक। के लिड मात्र भने क्या, सोलो क्या सोलो
अघि त हिँडेको थियो तातो भयो होइन।
अब दाइ सोलो त सक्दिनँ नि दाइ म अहिले त नि, जाम भइरहेको छ पुरै, तात्नै कति टाइम लाग्छ अब।
हो। ल ल छोड्दा त्यसो भने लाइटरले तताइदिउँ।
काखीमा हाल्नुपर्छ ओइ, काखीमा।
ल त्यसो भने जाउँ।
के त्यो गीतै गुराँसको फेदोमुनि सुरुमा गीतै निक्लेको थिएन क्या, तर सबैले गाउँछ क्या त्यो गीत।
एल्बम चाहिँ रिलिज गरेको थिएन।
रिलिज गरेको छैन त। अरू चाहिँ थाहा छैन। गुराँसको फेदोमुनि चाहिँ उसले अगाडिदेखि नै त्यो हाम्रो सिनियर दाजुले गिटारमा बजाउँथ्यो
सुन्दरताको तिमी उदाहरण हौ, परीको तिमी एउटा नमुना हौ, शङ्कै छैन तिम्रो रूपमा ईश्वरको तिमी मलाई उपहार हौ।
उपहार हो। दुईजना ब्याकग्राउन्डमा मोडल।
हो त।
भन्नु न।
माया बसेछ तेरी साइनोमा।
अनि उकालो कति सजिलो आयो?
त्यो नभए भए त सजिलै हुन्थ्यो।
आमामा दाइ त्यो
कस्तो गाह्रो ठाडो उकालो रहेछ।
राम्रो हो क्या त्यो पनि।
सिँढी मात्रै हो रहेछ नत्र त पानीले चाहिँ मजाले नुहाइदिने रहेछ क्या दाइ।
तपाईँको त्यो पिच बाटोमा हिँडेको र नर्मली यस्तो बाटोमा हिँडेको कति आनन्द हुन्छ।
हो,
पिच बाटोमा कस्तो हुन्छ त्यस्तै हो नि।
खास होइन दाइ, मेन सिजन चाहिँ कहिले हो पक्का देख्ने?
मेन सिजन जहिले
असोज कार्तिकको बिचमा हो क्या,
सिधुवा इज जहिले जाडो क्या,
जहिले जाडो।
होइन क्या दाइ, सनराइज देख्ने मेन सिजन भनेको क्या कुन?
सनराइज जहिले देख्छ नि फुल।
घर कहाँ हो?
सिधुवा
झोलामा के छ?
अदुवा
अदुवा
नाम चाहिँ?
पदुवा।
ए पदुवा पदुवा
उहाँले फेरि अलिकति उसमा गर्नु।
स्टेसन हो टेलिकमको,
ए चार जिल्लाको कुन कुन जिल्लाको?
तेह्रथुम, धनकुटा, सङ्खुवासभा, भोजपुरको
चारवटा जिल्लाको यो टेलिफोन टावर रिपिटर अरे।
रिपिटर टेलिफोनको रिपिटर स्टेसन हो।
ए ल, चार जिल्लाको रिपिटर स्टेसन अरे, के हो यो टेलिफोन स्टेसन।
मेन स्टेसन हो
ल अब हामी
ए बङ्करहरू नि त यो दुलो दुलो
यो बङ्करहरू, यो निशानी हो कि यो खिच्नु है, यो त्यो जालीहरू
खै कस्तो।
यो पहिलाको यो यहाँ बङ्कर छ, तपाईँले देख्नुभयो?
यता यताबाट यता है यता।
ल अब चाहिँ हामी यो सुन्दर ठाउँ भनौँ त घाँसले मजाले भ्यू हेर्न पाएन, अब दुःखदै भयो, मान्छे नआएर घाँस पुरा पलाएको रहेछ। त्यही भएर अब हाम्रो गन्तव्य चाहिँ फेरि ब्याक हुँदैछौँ, फर्किँदैछौँ। अब बाटो हेर्छौँ, अहिलेको यस्तो टेन्सनको बाटो थियो। ल यता मृगहरू पुरा पाउँदैछ, मृगको गु पनि देखियो है, यस्तो हुँदैछ मृगको गु, मृग पाउँदैछ पुरा यता। त्यो डाँडा डाँडा हिँड्दै आएको आम्मामा। ए यो हो लुकेर बस्ने यस्तो रहेछ बङ्करहरू पुरा, यो स्टेसन जोगाउनुको लागि। अनि हामी चाहिँ हिँड्दाखेरि यस्तो बाटोहरू हिँड्दै आएको छौँ, पुरा एडभेन्चर क्या आम्मामा खतरा। यस्तो कता कता काठहरू फुलहरू पक्कै आर्मीको लागि बनाइएको रहेछ सबै, सेफ्टीको लागि बङ्करहरू। ब्याट्रीले धोका देला जस्तो भयो त हौ, ब्याट्री त पुरा डाउन भएछ मेरो, चिसोले दुइटै ब्याट्री डाउन भइसक्यो। अघि यस्तो नाङ्दै हिँडेको नि, जतातता यस्तो बाटोमा आमा ट्र्यापहरू यस्तो बाटोहरू पन्साउँदै हिँडेको आमामा। झन् तल बाक्लो जङ्गल छ, यस्तो शीतले लुत्थरकै लुगा भिज्यो नि, पुरा शीत रहेछ, लुत्थरकै लुगा भिज्यो पुरा जङ्गल। ए यस्तो तार फेरि यस्तो काँडाहरू रहेछ आमामा, पुरा लुगै च्यातिदियो होला कति। के हो कहाँ कहाँ अल्झिन्छ यार आमामा। यस्तो बाटो छ, काँडै काँडा रहेछ त्यो। आइया के को काँडा रहेछ बाटोमा पुरा अल्झिने, घरि खुट्टा अल्झिन्छ, घरि लुगा तानिदिइरहेको हुन्छ। यस्तो घारीले आमा यस्तो बाक्लो घारी रहेछ, पुरा लुगाइ लुथ्रुका भयो नि मेरो त्यो। अझै कति ठाउँ त यो बाटो नभएर पन्छाउँदै हिँडेको खोज्दै।
आमामा झ्याम्की झ्याम हान्छ त हो दाइ बासले पनि हो।
अनुहारमा लाग्छ भनेर।
अनुहार पुरा छेकेर हिँड्यो, ड्याम ड्याम रहेछ। फेरि बाटो बिर्सेर घरि बाटो बिर्सेर नयाँ नयाँ बाटो खोज्दै हिँड्नुपर्ने, घरि अर्को डाँडा पुगिन्छ, त्यसले पनि कति टाइम वेस्ट भयो। माथि पुग्यो फेरि फर्क्यो। चाहिँ हामी गुराँसको यो फाँटमा चाहिँ हामी गुराँसको बोट पनि देखिरहेको छौँ। बिचमा चाहिँ बलाएको फाँट छ, यो चाहिँ गुराँसको बोट रहेछ। यतातिर पनि यो कोपिला लागिरहेछ। यस्तो काँडाले यस्तो त अल्झाएको राति आमामाम लुगा तानेर यार।
के हुँदैछ?
यता काफल चाहिँ छैन काफल।
ल हामीले दुःख सुख यहाँ सानो मकालुको रेन्ज चाहिँ देखिरहेछौँ। ए सगरमाथा पनि देखिँदो रहेछ यहाँबाट, ऊ सगरमाथाको चुचुरो पनि देखिरहेछ है। यो पछाडिको चाहिँ सगरमाथाको चुचुरो हो साँच्चै पो त हो।
होइन होइन, त्यो होइन, उता छ।
अघि चाहिँ हामी यो टावर भएको एरियाबाट आएको, अहिले फेरि यहाँ अर्को डाँडा पनि रहेछ। यहाँबाट चाहिँ मजाको भ्यू देखिने रहेछ, स्पेस चाहिँ ठिक्कको रहेछ।
खोल्दैछ हौ।
मेन गाइड चाहिँ हाम्रो उहाँ रोशन केसी, अनि एसिस्टेन्ट गाइड चाहिँ यहाँ कञ्चन केसी।
खतरा बनाइसक्यो मलाई।
कञ्चन केसीले फोन नउठाएर हामी सुतै
पछि सिधो आउने बित्तिकै रोशन केसीलाई कञ्चन केसी कहाँ छ भनेर।
त्यो सिधुवा आउँदाखेरि चोक्कैमा त्यो भित्र गाडी आउँदा जहाँ ठोकिन्छ त्यही हो।
डाँडा चाहिँ
हामीले अनि यहाँ कुम्भ कञ्चन ए मकालु चाहिँ यहाँ देखिरहेछौँ, कञ्चनजङ्घा त छेकिरहेछ, कुम्भ मकालु चाहिँ यहाँ देखिरहेछौँ।
पुरा
भक्तपुर, यहाँ तल चाहिँ डाँडा
सगरमाथा चाहिँ कुन चाहिँ पिक हो त्यो पनि भनिदिनु नि त नि।
ऊ त्यो पछाडिको अलिकति चुच्चो दायाँपट्टिको लास्टको यो चुच्चो चाहिँ सगरमाथा हो। यसो झर्दिएको। यहाँ चाहिँ सिंहदेवी मन्दिर पनि छ। यहाँ यसो आगो पोली खाने ठाउँ पनि रहेछ। अनि यहाँ मेन चाहिँ सिंहदेवी मन्दिर भएकोले यो चाहिँ पटके डाँडा भन्छ, साँच्चै अघि नाम भनेपछि पटके डाँडा हो यो। सिंहदेवी मन्दिर पनि भएकोले दर्शन यहाँबाटै गरौँ, बाहिरबाटै। सिंहदेवी मन्दिरमा मान्छेहरू पुरा दर्शन गर्न आउने रहेछ। अनि यहाँ सिंहदेवी मन्दिर भएकोले चाहिँ यहाँ तलतिर सिँढी चढाइ बनाइएको रहेछ। यहाँ सिंहदेवी दर्शन। ल यहाँबाट अनि यहाँ तलदेखि चाहिँ पुरा सिँढी छ, ठाडो सिँढी छ। सिँढीले पनि चढ्न चाहिँ गाह्रो हुँदो रहेछ है, यो ओरिजिनल बाटोभन्दा सिँढीले चढ्नु गाह्रो हुँदो रहेछ। यहाँ चाहिँ अब यहाँदेखि चाहिँ सिँढी चाहिँ मन्दिरसम्मको लागि चाहिँ सिँढी बनाइएको रहेछ। ल अब चाहिँ सिँढी सिँढी छ। अघि हामी अँध्यारोमा उकालो फ्याँ फ्याँ हुँदै आएको उकालो सिधुवा। अघि बिहान हामी ठाडो आएको उकालो चाहिँ हो, यस्तो फ्याँ फ्याँ हुँदै आएको। निकै लामो रहेछ यो सिँढी चाहिँ, ठाडो छ। ल यतातिरको घरतिर चाहिँ यो एकदम जाडो हुनाले यो थर्मल भित्र तातोको लागि थर्मल राखेको हुँदो रहेछ, त्यस्तो खालको।
यो मैले बोक्नु सक्छु खै त टोङ्गा। यो त मजाले बोक्नु सक्ने रहेछ त। जय हनुमान ज्ञान।
अब भाँचीलाई चकचक नगर।
हल्का हुँदो रहेछ।
ए भित्र फर्म रहेछ जाडोको लागि एब्जर्ब। धरानतिर पनि अब यो राख्ने बेला भयो, गर्मी ओभर हुन्छ।
मैले
ल हामी मेन रोड आइसकेको छौँ हिँड्दै हिँड्दै हाइवेमा। नुनथलिया, हामी नुनथलादेखि चाहिँ माथि उकालो लागेको। बाइक चाहिँ यहाँ यो होटलमा राखेर गएको हामी बिहानै। अघि चाहिँ हामी पुगेको टावर चाहिँ यही रहेछ, यो रेडियो ए टेलिफोन स्टेसन एनटिसीको टावर। अनि हामी यताबाट यता हिँड्दै हिँड्दै आएर अहिले चाहिँ हामी मेन स्ट्रिट हाइवेमा आइसकेको छौँ। यहाँ नजिकै रहेछ। तपाईँहरू सनराइज हेर्नु जानु पऱ्यो भने यहाँ अलिक परतिर गेट पनि छ, अथवा यहाँ सर्टकट पनि उता घरबाट है अलिक पर गेटै छ, उकालो सिँढी सिँढी जाने। र हामी हाइवे आइसकेको छौँ अहिले। त्यो चाहिँ हामी नुनथलाको होटल पिस एन्ड हुक्का हाउसमा छौँ। यहाँ पाइने यहाँ खानासानाको राम्रो प्रबन्ध छ, चिया नास्ता, दोकान पनि रहेछ, किराना दोकान, यसो खात्रा खुत्रो खानुलाई। यतातिर खाना पनि पाइने हो।
ए खानाको होटल कति पर्ने यहाँ चाहिँ खानाको?
ब्रोइलर खाना खानुभयो भने 250,
ब्रोइलर मासु कुखुराको?
अनि बङ्गुर पनि त्यति नै हो।
हजुर,
अनि खसी लोकल कुखुराको चाहिँ 300,
खसी लोकल कुखुराको 300, ब्रोइलरको चाहिँ 250, 200, 250।
250, 150।
अनि भेज चाहिँ? ओ सस्तो। ल ठिक छ। ल बाटो हिँड्दा नुनथला भन्ने सिधुवाको माथिल्लोपट्टि खाना खाने ठाउँ छ यहाँ। मेरो यहाँ सब यो हो।
टाउकोदेखि पैतालासम्म भिजेको छ, ऊ मोजा निचोरेर राखेको छ त्यहाँ। यो जुत्ता सबै भिजेको छ होइन, ट्राउजर भिजेको छ, पुरा जाडो भएको छ होइन। आगो तापौँ भनेको आन्टीले नताप्नु अझै जाडो हुन्छ भन्दै हुन्छ।
यो ज्याकेट त लुत्रुकै रहेछ।
यो ज्याकेट सबै भिजेको छ, अहिले भरे निचार्नुपर्छ यस्तो दिएर।
सिधुवाको आलु है गाइज, पिरोले सबै हा गर्दैछ। जाडोमा यस्तो माथि डाँडा पुगेर आएको, आमामामा बिचरा उसको चाहिँ गिटार भिज्यो भनेर रिसाइरहेछ।
दाइ पुरै आगो खाए जस्तो भइरहेको छ।
आगो
अनि
मेरो यहाँ चेकिङ हुन आँटेको छ यो चाहिँ। ल यहाँ सबैजना हाकिया गर्दैछ, मलाई केटाहरूले टेस्ट गर्ने लाउने अरे।
दाइले
पानी फ्याँकेको होइन, तातो पानी
तातो सिधुवाको आलु
फेरि चोप्ने कि खोर्सानी?
चोप्दै खानु।
यस्तै खोर्सानी हो भने राज दाईलाई खोर्सानीको अलग्गै पैसा लिन्छ होटलमा, जहाँ पनि खोर्सानी 5-7 वटा 10 वटा खाइदिन्छ।
पिरोको फिल भएको छ नि दाइ। दाइले यहाँ यसरी अकबरे खोर्सानी यहाँ यसरी चोप्दै खाने हुन्छ।
यतातिर चाहिँ मान्छेहरू कति घुम्न चाहिँ आउँछ कि आउँदैन?
घुम्नु त धेरै आउँछन्, तर अब त्यस्तो साह्रो अलिकति घुम्ने ठाउँ चाहिँ धेरै छैन। अब यहाँ मन्दिर दर्शन गर्ने अनि यसो हिउँ परेको सिजनमा यसो हिउँ सिउँ खेल्ने मान्छेहरू त्यस्तै हो, म्याक्सिमम् आउँछ मान्छे।
हिउँ परेको सिजन चाहिँ म्याक्सिमम् आउँछ होला होइन? अनि हिउँ पर्ने खास सिजन चाहिँ कहिले हो यहाँ चाहिँ?
हिउँ अब टुङ्गै हुँदैन, कहिले पुसमा परिदिन्छ, कहिले माघमा परिदिन्छ।
त्यस पुस माघभित्र चाहिँ पर्ने हो, अनि त्योभन्दा अगाडि पछाडि पर्दैन।
पुस माघभित्रमा भन्न पनि छैन, मङ्सिरमा पनि परिदिन्छ।
ए है, ए भनेपछि पर्नु चाहिँ परिरहेछ कन्टिन्यू नै है।
परिरहेछ।
ए ल हुन्छ। अनि यहाँ चाहिँ के छ तपाईँको होटलमा बस्नुको व्यवस्था चाहिँ छ कि छैन?
बस्नुको व्यवस्था पनि छ।
छ।
छ छ।
ए कति छ त बस्नेको चाहिँ चार्ज, बसेको चार्ज?
चार्ज मिलाएर भइहाल्छ नि, अब पहाड जस्तो ठाउँमा त्यस्तो भिआइपी हुँदैन।
ए है, ए ल ल हुन्छ, हस् धन्यवाद। भाइको नाम चाहिँ के हो?
मेरो नाम इडेन। इडेन।
कति क्लासमा पढ्छ अरे?
म 2।
दुईमा। अनि किन हल्लिएको? अनि किन हल्लिएको?
हेरेर बोल्देऊ न, हेरेर हेरेर बोल न।
अनि यहाँ दसैँ ए भाइटिका लाउने कि नलाउने?
लाउने।
लाउने? यहाँ हेर न हौ, कतिजनाको टिका लाउँछौ तिमी?
म एकजना।
एकजनाको। पैसा बोकेको छौ? बहिनीलाई दिनु, दिदी बहिनीलाई दिनु, मम्मीले दिनुहुन्छ हो? ल ल ल। ए मकालु हिमाल अलिक खुलेछ है मजाले। यो चाहिँ नुनथलाबाटै देखेको भ्यू हो। मकालु हिमाल मजाले देखिरहेछ, खुलिरहेछ। बल्ल हिमाल देखेर चिया खाँदै केटाहरूले हेर्दैछ। आम्मा, चियाको चुस्कीसँगै हिमाल।
चियाको चुस्की।
बिहानै उठ्ने बित्तिकै हिमाल हेर्न पाइस् भन्दै थियो, पाएन केटाहरूले। अलिअलि राम्रो देखेको थिएन, बल्ल देख्यो। सिद्ध बजार यहाँ माथि जोरपाटी छ, जोरपाटी भन्ने ठाउँ। त तिहारको यहाँ रहलपहल अझै छ है। हामी चाहिँ आज भाइटिकाको दिन घुम्दैछौँ।
तिहारै सकेको छैन कहाँ।
ल आज चाहिँ हामी अब यो यहाँबाट नुनथलाबाट तलतिर झर्दैछौँ। आज भाइटिकाको दिन यहाँ सबैजना चाडपर्वमा रमाइराख्नु भएको छ। हामी चाहिँ घुम्दैछौँ योपालि। अब यहाँबाट तलतिर अब फेरि मार्ग पोखरीतिर जाने प्लान छ। अब हेरौँ, घाम लाग्छ, घरि धुम्म हुन्छ।